हेलो गाइस, सबैजनालाई नमस्ते हैन। म चाहिँ आज कहाँ जाँदैछु भने म त्यहाँ बारीमा धनियाँ र मुला रोप्नलाई जाँदैछु। तल आन्टीहरूको यसो हैन। ह माई सिस्नु बाबा कता जाने हो, बाटो पनि छैन। मम्मीले छोडेर गए, आइज है भनेर जानुभएको थियो। यो रुमाल चाहिँ घाम भएर कि धेरै घाम भएर बाने हो। ए बा, यहाँतिर कस्तो हो आमा नि त पानी परेछ। हट, अस्ति हराएको खोल्साको अलिअलि पलाएछ। अब यसलाई टिपिङ टिपिङ अनि खाइङ होइन। ल ल भैँसी लडेँ है म त। हेट्ट मेरो जिन्दगी नि लडेँ जाने भयो। कतै ठोक्यो। म लडेँ यार। यहाँ कस्तो कस्तो बाटो हो आमै, आइसक्यो चाहिँ। सुकु सुकु मेरो सुकु, सुकु मेरो सुकु। ओइ काले नजा अरूको बारीमा, कराउँछन् मलाई। चप्पल चाहिँ यहीँ छोडेर जाउँ सुकु है। ए के के रहेछ छिमेकीको बारीमा भने मकै कस्तो राम्रो आयो है।
ढिला लगाएको मकै त राम्रो आएछ।
मकै छ है यहाँ चाहिँ। यी साग चाहिँ मरेछ, घाम धेरै छ मरेछ। यहाँ छ के काक्रीको बोट, काक्री। अनि हाम्रोतिर बुद्ध चितामाला पनि हुन्छ होइन। टुङ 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 टुङ।
छिमेकीको बारीमा पनि रहेछ बुद्ध चितामाला।
बुद्ध चितामाला नि रोप्या रहेछ मकै बारीमा। सफा छ है बारी। सुकु सुकु मेरो भाइ सुकु। ए जाउ त।
एकछिन नदेख्दाखेरि कति धेरै माया, वर्षौँ नदेखे के होला।
जान है।
यिनीहरूको यही नै बानी मलाई धेरै मनपर्छ के। ए बाँदर भयो के छोड्दे के, आइसक्रिमै सोचेपछि के मलाई गोरु जा। ए बा
यो यहाँ छ यो होइन, यो जाउ त, हिँड हिँड मार्छ नि अरूको बारीमा है।
नीली परी कली परी मुझे सुकु पसन्द है।
पछि लाग्ने जाउ त, उता हिँड्न हिँड हिँड्न दे हिँड्न दे। के मैले केही ल्याएको छैन, कोदालो सोदालो लिएर आऊ। कता जाने हो, बाटो पनि कतै छैन त है। आइज सुकु आइज, मकै बारी दरम दरम हरे काँक्रा करम।
ए बा
कर्कौलो बारी टन्नै लगाएर छ कर्कौलो। यहाँमा अरूको काम गर्न आएको है, बुढाहरू त टन्नै आइपुगेछन्। ए
मार्ने भए मलाई यिनीहरूले गर्दा नि कसैको मेला पनि जान पाउँदिनँ म, पछि पछि लाग्छन्।
यसको बनाइदिए नि, यहाँ माथि बनाउने। ए मुला चाहिँ रोपिदिनु पर्दैन?
ए तरकारी रोपिदिनु पर्दैन अरे बनाइदिनु त, ओहो छिटो हुने भयो। हाहा
म त एकछिन लाग्छ है, म मेरो घरमा काम छ। यस्तो घाममा है आमै नि त्यो कालो आएको तिमी। आमै नि त मेरो खेतालाहरू काम गरे पनि छुट्टिँदैन यिनीहरू चाहिँ। यो झन्
यही हो यिनीहरूको काम, बारी मार्ने।
ल है, हामी चाहिँ बारीमा भक्काभक काम गर्दैछौँ। ल धनियाँ रोप्ने सिजन छ हाम्रोतिर है। टुडुङ टुडुङ भाइ पनि आएछ।
तोडेर आएको पुकु पनि आएछ भाइ।
अनुहार बुढाहरूको। हामी चाहिँ यहाँ धनियाँ मुला लगाउने भनेर खन्न आएको, ड्याङ बनाउन आएको, खन्न भन्दा पनि। अनि यहाँ चाहिँ ट्र्याक्टर लगाएर जोतिसकेको छ। आजभोलि त ट्र्याक्टर छ नि त, गोरु त जमानामा थियो, अहिले त हराउँदै गइसक्यो, खेताला पाइँदैन यहाँ आजभोलि, किसानै हराउँदै गइसके होइन। हामी चाहिँ यहाँ ड्याङ धनियाँ छरेर ड्याङ पारेर अनि पछि चाहिँ मुलालाई ड्याङ पार्ने भनेको। पहिला धनियाँ छरेर अनिखेर पहिला पहिला त धनियाँ ड्याङ पारेर धनियाँ लगाएर माटो हालेर छोप्थ्यो। अहिले त सबै लगाउनु भएर होला, धेरै लगाउनु भएर होला, पहिला धनियाँ हाल्छन्, बारी सिधा पारेर धनियाँ हालेपछि अनि त्यही माथिबाट ड्याङ बनाइदियो। अहिले त आउँछ त्यसरी नै धनियाँ। अनि हामी चाहिँ अब कति धेरै बेर पनि होइन, एकैछिन ड्याङ मात्र बनाइदिनलाई मात्र आएको हो, एकछिन सघाउनलाई आएको हो।
एकछिन गरेर जान्छौँ हामी। धनियाँको ड्याङ चाहिँ हामीले बनाइसक्यौँ, मुलाको ड्याङ बनाउनु लागेको। मुलाको ड्याङ चाहिँ धनियाँको भन्दा अलिक धेरै बनाउनु पर्ने हुन्छ, धनियाँ जस्तो सजिलो हुँदैन, त्यही भएर हामी चाहिँ फटाफट गर्दैछौँ, छिटो छिटो नै गर्दैछौँ।
यस्तै छ है आजभोलि। अब हाम्रो लगभग बारी आधी आधी भइसक्यो, हामी चाहिँ ड्याङ पारिदिने मात्रै हो। हामी बारी खन्ला भने आउने कि मेरो बहिनीलाई किरा खोजेको नि, अनि बिचरा।
खनिदिएँ मैले त, पक्का पक् खनिदिएँ मैले त। लौ जा।
मेरो बुढाहरू बारीमा छन्, यिनीहरू ड्याङ ड्याङ बनाउने ठाउँमा बसिरहन्। ड्याङ बनाउने ठाउँमा ड्याङ मार्ने यिनीहरूको कामै यही हो है, यिनीहरूको कामै यही हो कि यिनीहरूको।
हाम्रो काम चाहिँ सकियो होइन, हाम्रो चाहिँ ड्याङ मात्र बनाइदिने, रोप्नु पर्दैन अरे, हामी ड्याङ बनाएर घर जाने।
ल हाम्रो चाहिँ काम गरिसक्यो, अलिकति गरिसक्यो, अब अलिकति गर्ने रे। अब घर जाने कार्यक्रममा आइसक्यो मकै बारीभित्र है। ए आओ, मैले चप्पल कहाँ राखेँ? अघि मकैले त हामीलाई पुर्न लागिसकेछ हो।
हुनु नि केही छैन, मकैले नै हामीलाई पुर्दियो।
कमला
ल हेर्नुहोस् छिमेकीको कर्कौलो बारी कति राम्रो भएर आएछ। आजभोलि कर्कौलो छैन यहाँ चाहिँ।
बुढा आऊ, पुक्कु आऊ, यता आऊ। हो स्याबास। हेमा, यी भाइले मकै ढलाइदिएछ।
आऊ पृथ्वी ध्वस्त हुने भयो, भाइले मकै ढलाइदिएछ। अब करा र छिमेकीको ध्वस्तै हुनुभयो बारी।
अब सिधा भयो भयो।
भयो हाम्रो भिडियो सकियो है साथीहरू, अब हामी घर गइसक्यौँ, घर पनि आइसक्यौँ। आजलाई यति नै हो, अर्को भिडियोमा भेटौँला, बाई।